हेलो हाई नमस्ते सबैजनालाई। आज भने म तपाईँलाई गाउँघरको बिहेमा चाहिँ क्याटरिङवालाहरूले कसरी मतलब क्याटरिङ सेटिङ गर्छ त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। गाउँले क्याटरिङ हो, गाउँले क्याटरिङ हो।
ल भान्सा डेरा तयार हुँदैछ यहाँ। यता चाहिँ सेल पाक्दैछ, यता चाहिँ ठक्कै भान्सा डेरा भन्छ हाम्रो गाउँले भाषामा। यहाँ चाहिँ खाना पकाउने काम, खाना राख्ने ठाउँ छैन। यताको सिन चाहिँ यस्तो छ फेरि, यस्तो चाहिँ गाइस। ल अब यी भान्सा डेरा तयार भइसकिसकेको छ। यो चाहिँ राई भान्सा डेरा हो। ठ्याक्कै उता छेत्री भान्सा डेरा चाहिँ यता छ है, तयारी हुँदैछ। सायद हाम्रो बेहुली होला हल्ला गर्दै आउँदै गरेको माथि। है बेहुली यस्तो छ, बेहुलीहरू माथि आइसकेको छ। ठक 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 ठक। अब यहाँ चाहिँ भोलिको भान्से खटाउने मतलब भान्से पक्रिने रितपात निस्किसकेको छ।
भाइ जम्मा तलाउन खोको सम्भालिया
यसरी
नलाउन पछि हामी खाना नि याङसाङ पुवाङ अयाङ न दोटाङ नङ यङ रहेछ पुरा पुरा चेप्टुङ दिया।
चेप्ताउनु बुढा चाहिँ चेप्ताउनु।
माको जसन चाहिँ आम्नु लाङछु अनि साम दुःख चला खानिने यङ याङ पुवाङ नङ अयाङ न दोटाङ नङ यङ रहेछ पुरा। जम्मा अब धाङसानु याङसानु यङ रहेछ पुरा।
ल अब यहाँ चाहिँ गाउँले क्याटरिङ रेडी भएर पनि खाना तयार भएर यहाँ खाना खानु सुरु गरिसकेको अवस्था हो। साथीहरू हेर्दै जानु होला है। क्याटरिङको उद्घाटन गर्ने चलन छ गाउँमा।
कन्या केटीहरूले चाहिँ टक्कै अब दियो कलश ल्याउँदै छ।
अब यी चेलीबेटीहरूले दियो बत्ती लिएर
यताबाट हो
अब हाम्रो तल भान्सा डेरा सहरिया भाषामा क्याटरिङको ओपनिङको लागि जानु लागेको छौँ हामी।
ल। एकछिन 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 कान्छी, एकछिन एकछिन एकछिन। ल अब चाहिँ यो भान्सा डेरातिर साइतको लागि जाँदै गरेको अवस्था। यो आगो यसरी अगुल्ठो लगेर आगो फुक्नुपर्छ। ल यसरी टक्कैसँगले साइतसँग कन्या केटीहरूले रासिन पानी दियो कलश यसरी झार्ने चलन। ल यो हाम्रो बेहुलीको सानो चाहिँ बहिनी हो यो। ल हाम्रो बाउ भान्जा यता इलो भरिभरि गएको यहाँ पानी यसरी रासिन यसरी बुहारी खालले बोक्दैछन्। ए अझै बाजेहरूले दाउरा, उता चाहिँ फेरि दर्शकहरू मात्रै है, यता चाहिँ दर्शक र मिडिया पर्सनहरू। ल ठक्कै भान्सा डेरा सुनका चोटी। ल यो चाहिँ आजको भान्सा डेरा हो। ल संस्कार यस्तो हुन्छ है साथी किराँतीहरूको, आफ्नो रीतिरिवाज र संस्कार त अब फलो गर्नै पर्यो यसरी।
अझै थियो नि।
ल
या नपाले।
आमी मुतुङको काका म समाधान यहाँ माइतै भयो काका। खोइ ल सनाइ फुकौँ न, सुनसान भयो। यसरी चुला यता छ, अब दियो त्यहाँ टक्कै राख्नुहुन्छ। अब यो लिएको आगो त्यही लिएको फुकेर अब यहाँ चाहिँ बिहेको जति नै भोज भतेरको लागि चाहिँ यही आगोले पकाएर खुवाउने।